Likenepal.com, leading the Nepalese entertainment. नमस्कार, likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्नेछौँ तपाईँहरूले नै अत्यन्त मन पराउनु भएको हास्य कलाकार, तपाईँहरूले नै मन पराउनु भएको चम्सुरी यानि कि पल्पसा डङ्गोलको बारेमा। बच्चादेखि नै डान्स गर्न उनलाई निकै नै रुचि थियो। घर परिवारले यो कुरा स्वीकार नगरेपछि उनी आफ्नो घरको काम सकेर भागेर डान्स गर्न जान्थिन् रे। कलाकार बन्ने त उनलाई कुनै पनि रहर थिएन, तर पनि उनी आज एउटा सफल हास्य अभिनेत्री बन्न पुगिन्। उनी आफ्नो जीवन सङ्घर्षको बारेमा के भन्छन् त, आउनुहोस् उनीबाटै सुनौँ।
नमस्कार, म पल्पसा डङ्गोल, तपाईँहरूकी चम्सुरी। तपाईँहरूको मायाले म आज चम्सुरी बनेकी छु। मेरो जन्म 2033 साल वैशाख 20 गते भएको हो। म जन्मदिन चाहिँ तिथि अनुसारले मनाउने कारणले हिजो छाडी अस्ति मेरो जन्मदिन थियो, बुद्ध जयन्तीको अगाडि एक दिन अगाडि। मेरो जन्म किर्तिपुरको पाङ्गा भन्ने ठाउँमा हो। मैले स्कुलिङ ल्याबोरेटरी सेकेन्डरी स्कुल किर्तिपुरमै गरेँ। स्कुल सिद्धिएर म जब एसएलसी दिएर म बिचको खाली ब्रेक, पहिलाको बेलामा 6 महिना ब्रेक हुन्थ्यो, माघ फागुनमा एसएलसी दिएपछि असारमा रिजल्ट आउने, त्यो टाइममा मैले डान्स सिक्न आएँ। डान्स कसरी सिकेँ भने मलाई डान्स सिक्न एकदमै इन्ट्रेस्ट, तर घरबाट नदिने। किर्तिपुर पाङ्गा भन्ने चिज अहिले पनि स्कुल जानलाई सलबाट जाने ठाउँ हो, नदिने, मलाई एकदमै गाह्रो। मम्मीले सपोर्ट गर्नुभएको थियो। त्यसपछि म कम्प्युटर सिक्छु भनेर एक महिना कम्प्युटर सिकेँ। त्यो बेला 3 महिनाको कोर्स हुन्थ्यो, एक महिनाको 1000 रुपियाँ लिन्थ्यो। एक महिना लगेर सर्टिफिकेट देखाइदिएपछि दोस्रो महिनाबाट मलाई डान्स सिक्न मलाई 300 रुपियाँ भए पुग्थ्यो। मैले दोस्रो महिनाबाट कम्प्युटर भन्दै म डान्स सिक्न गएँ। डान्स सिकेर 6 महिनापछि मैले साधना कला केन्द्रबाट वर्षमा एकचोटि श्री पञ्चमीको दिनमा स्कलरसिप पाउँथ्यो, मैले स्कलरसिप पाएँ। त्यसपछि मलाई पैसाको प्रब्लम भएन, मम्मी सपोर्टमा हुनुहुन्थ्यो। कम्प्युटर भन्दै यता भन्दै उता भन्दै कलेज भन्दै कलेज पनि जाँदै डान्स पनि सिक्दै मैले डान्स सिक्न थालेँ। त्यही डान्स सिक्ने क्रममा मैले एउटा पेपरमा देखेँ, मिस नेपालको फर्म देखेँ। मलाई पनि एकदमै रहर थियो। सेकेन्ड नेपालकै सेकेन्ड मिस नेपाल हो त्यो, फर्स्टमा रुबी राणा हुनुभएको थियो। फर्म मैले भरेँ। म जब सेलेक्सनको लागि गएँ, इन्टरभ्यू दिन गएँ, म सेलेक्ट हुन्छु जस्तो मलाई लागेको थिएन। त्यति बेला एकेनेटीमा थियो हाम्रो अडिसन, 100-150 जना जति मान्छे थियो, जम्मा 20 जना सेलेक्ट हुने। त्यसमा मलाई म सेलेक्सन हुन्छु जस्तो पनि लागेको थिएन। 2 दिनपछि फोन आयो, तपाईँ सेलेक्ट हुनुभयो भनेर। मलाई जिन्दगीमा त्यो जति खुसी कहिले पनि भइनँ म। त्यसपछि म किर्तिपुरको पाङ्गाको पल्पसा डङ्गोल, मलाई जब केही राम्रोसँग बोल्न पनि आउँदैन थियो, मिस नेपालको ट्रेनिङले गर्दा आज म जहाँ जे छु म मिस नेपालको कारणले नै छु कि जस्तो मलाई लाग्छ। यहाँहरूको माया पाएको, मैले मेरी बासे खेलेको, मैले म्युजिक भिडियो खेलेको, यो सबै मिस नेपाल र मैले राजु शाह हाम्रो मेरो गुरु हुनुहुन्छ, उहाँसँग सिकेको डान्सको कारणले होला जस्तो लाग्छ तपाईँहरूको माया पाएको। अनि डान्स सिकेँ, मिस नेपालमा सेलेक्सन भएँ। मिस नेपालमा मैले बेस्ट ड्रेसको एवार्ड पनि पाएँ। मैले ट्यालेन्ट सोको दिनमा मैले त्यहाँ डान्स गरेको थिएँ। मिस नेपालकै आयोजक हिडन ट्रेजरले त्यति बेला शिखर साँझ भन्ने कार्यक्रम गर्नुहुन्थ्यो। मेरो त्यति बेलाको डान्स देखेर उहाँहरूले मलाई कन्टिन्यू शिखर साँझ भन्ने प्रोग्राममा 2 वर्ष लानुभयो। त्यति बेला मैले सुरुमा नै मदन दाईहरू जस्तो, प्रकाश श्रेष्ठ, कुन्ती दिदी, उहाँहरू जस्तो ठुलो ठुलो दिग्गजहरूसँग काम गर्ने मौका पाएँ। उहाँहरू प्रदर्शन गर्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, म डान्स गर्थेँ। त्यत्रो इन्टायर टिम, ठुलो टिमसँग काम गर्न पाउँदा मैले सिक्ने धेरै मौका पाएँ। त्यसको लगत्तै मैले श्रीमान श्रीमती भन्ने त्यति बेला सिरियल आइरहेको थियो। राजु शाहका म डान्स सिक्दै गरेको थिएँ। मिस नेपाल मैले भाग लिइसकेको थिएँ। एउटा भागको लागि भनेर बोलाउन आएपछि राजु सरले यो केटीले राम्रो गर्छ भनेर मलाई पठाउनु भयो। मैले 20-22 भाग खेलेँ। मेरो टाउकोमा खुकुरीले हानेर मैले नबोल्दा नबोल्दै त्यो सिरियल बन्द भयो। त्यसपछि मैले काम गर्दै गएँ, म गाई जात्रामा नाच्दै गएँ, नाच्थेँ। त्यति सिरियलहरू चाहिँ गरेको थिएन, अलिअलि मिस्टर फन्टुस हत्तेरिका गर्दै थिएँ। म गाई जात्रामा नाच्थेँ, हाम्रो जितु दमनहरूले प्रदर्शन गर्थ्यो, शिव दाईहरूले प्रदर्शन गर्नुहुन्थ्यो, म डान्स गर्थेँ। मेरो ठुलो छोरीको जन्म भयो, त्यसपछि मैले नाच्न पनि छोडिदिएँ। ठुलो छोरीको जन्म भएपछि म मोटा, अहिले जुन मोटो छु मिस नेपालको मोटो ठुलो छोरीको जन्मपछि भएको हो, म मोटाएको हुँ। त्यसपछि म नाच्न पनि छोडिदिएँ। अनि स्कुलमा काम गर्थेँ, अलिअलि सिरियलहरू फाटाफुट्ट प्रतिद्वन्द्वी, भरोसा सिरियलहरू मैले खेलिरहेको थिएँ। त्यसपछि सेकेन्ड बेबी एउटा जन्म, दुईवटा भएपछि पुग्छ भन्ने किसिमले हाम्रो घरमा प्लानिङ भएर सेकेन्ड बेबी भयो। सेकेन्ड बेबीपछि बच्चा जन्मेर 2 दिनमा मैले टिभी खोलेको, टिभी हेर्नु हुँदैन भन्ने थियो, टिभी खोलेको मैले मेरी बासे देखेँ। यसो सोचेँ, ए दमनले मेरी बासे बनाएर रहेछ, हामीसँगको टिम भन्ने सोचेँ। त्यत्तिकै भयो। 38औँ 37औँ दिनको दिनमा दमनले मलाई फोन गरेर दिदी तपाईँले खेलिदिनु पऱ्यो भनेर फोन आयो। म एकदमै खुसी भएँ, तर म सुत्केरी अवस्थामा थिएँ। दमन म एकदमै मोटाएको छु, म सुत्केरी छु भनेको, होइन दिदी त्यस्तै चाहिने दमनले भनेर म 38 दिनबाट मेरी बासे सुरु गरेको यहाँहरूको मायाले अहिले आएर 7, मेरो छोरी 11 वर्ष पुग्यो, अहिलेसम्म मैले कन्टिन्यू गरिरहेको छु। यसरी म मेरी बासेमा प्रवेश भएँ। साथै म्युजिक भिडियोको कुरा गर्नु पर्दाखेरि मेरी बासे गरिरहेको थिएँ, बिचमा एउटा कमल गाउँले आएर मलाई दिदी एउटा गीत गर्नु पऱ्यो भनेर भन्यो। मैले अब म स्कुलमा पनि काम गर्छु, त्यही कारणले म एकदम बिजी थिएँ। म प्यारेन्ट्स यसो बिजी छु, म भ्याउँदिनँ भनेर भने, होइन 1-2 बजी आए पनि हुन्छ, तपाईँ बाइक लिएर आफै आउने मान्छे भनेर भनेपछि मैले हुन्छ भनेर गएर नाला जाने बाटो, त्यहाँ गएर खिच्न गएँ। गीत केही जस्तो लागेन, फर्स्ट मेरो लाइफकै पहिलो म्युजिक भिडियो हो, प्रोमो मात्र खिच्ने भनेर खिचियो। त्यो गीतलाई पनि हजुरले एकदमै मन पराइदिनु भयो। म्युजिक भिडियोको करियर चाहिँ मेरो त्यसरी सुरु भयो। त्यो गीत सबैले मन पराएपछि 2-4 वर्ष त भट्टी पसल साउनी भनेपछि पलप्रसाद डङ्गोल भन्ने भइसकेको थियो। म्युजिक भिडियोमा भट्टी पसल चाहियो, को चाहियो? पलप्रसाद डङ्गोल। मैले यति भट्टी पसले साउनी गरेँ, यति गरेँ म्युजिक भिडियोमा, यसरी तपाईँले मन पराएर म यसरी इन्ट्री भएँ। साथसाथै म डान्स गर्ने कारणले गर्दा तिजको गानाहरूमा पनि सबैले नाच्ने कमेडियन चाहियो भनेपछि पलप्रसाद डङ्गोल। यसरी मैले यहाँहरूको माया पाइरहेको छु। यसरी नै अझ पनि मायाहरू पाएँ भने म्युजिक भिडियो, कमेडी, डान्स सबैमा अझ पनि निरन्तर गर्दै जानेछु। म किर्तिपुरको पाँगामा जन्मेको पलप्रसाद डङ्गोल। त्यो ठाउँ एकदमै कन्जर्भेटिभ अहिले पनि छ। मलाई डान्स गर्न बच्चादेखि नै इन्ट्रेस्ट। पहिला पहिला यो एमाले, माओवादी, काङ्ग्रेस भन्ने मलाई थाहा थिएन। त्यति बेला गाउँमा पाँचौँ, छैटौँ, सातौँ भन्ने त्यस्तो हुन्थ्यो। मलाई कुन पार्टी के कसो के पनि थाहा थिएन। गाउँमा नाच्ने प्रोग्राम भयो कि म भागेर पनि नाच्न जान्थेँ। स्कुलबाट आउँथेँ, घरको काम सबै बरार कुरार पँधेरामा पानी लिन जानु पर्थ्यो, पानी सबै भरेर सबै काम सिधेपछि अब गाली गर्दैन भन्ने बुझेपछि सबै काम सिधो म गएँ भनेर नाच्न भाग्थेँ। भागेर गएर म नाच्थेँ। राति राति भक्तपुर, ललितपुर कुन कुन ठाउँमा मलाई त्यति याद पनि छैन। म त्यस्तो ठाउँमा गएर नाच्न जान्थेँ। मलाई नाच्न असाध्यै रहर, म कमेडियन बन्छु, म कलाकार बन्छु भन्ने रहर कहिले पनि भएन। स्कुलमा पनि प्यारेन्ट्स डे हुन्थ्यो, कहिलेकाहीँ एब्सेन्ट भएपछि निकालिदिन्थ्यो। लाइभ स्कुल त्यो बेला एकदमै चलेको स्कुल, एउटा डान्समा भाग लिन पाउनु पनि ठुलो कुरा हुन्थ्यो। त्यो एउटा मादल नृत्य भन्ने हुन्थ्यो, त्यसमा मादल नृत्यमा पनि भाग लिन पाउँदैन थियो। जति गाली गरे पनि प्यारेन्ट्स डेको दिनमा पछाडि खुसुक्क गरेर म नाचिदिन्थेँ, नाचिसकेपछि मैले गाली पाउँथेँ। र घरमा पनि त्यसरी नै म प्रोग्राममा राति राति गएर आएपछि घरबाट कहिले ढोका नखोल्ने, कति दुःख गरेर पनि मैले डान्स सिकेँ। तर यसमा मैले अघि पनि भने मेरो मम्मी, मेरो आमा जन्मदिन उहाँले धेरै सपोर्ट गर्नुभएको थियो। ड्याडीको गाली खाएर, मेरो हजुरआमा हजुरबुवाको गाली खाएर जसरी हुन्छ मेरो छोरी बिग्रिँदैन, यसले गर्ने छु भने काम गर्छु भनेर उहाँले सपोर्ट गर्नुभयो। त्यसपछि एसएलसी सिद्धिएपछि मैले अघि भनिहालेँ यसरी रहरहरू जाग्यो भनेर। त्यो गर्दा गर्दा म चाहिँ एकदमै ठुलो नृत्याङ्गना बन्छु, म डान्समा एकदम करियर बनाउँछु भनेर सोचेको थिएँ। मलाई एक्सिडेन्टली भन्ने कि के भन्ने म कमेडीतिर लागेँ, यहाँहरूले पनि मन पराइदिनु भयो। अहिले पनि मैले निरन्तरता दिइरहेको छु डान्सलाई। स्टेजमा अहिले पनि डान्स गर्छु, म प्रहसनहरू गरेर पनि डान्स गर्छु। र साथसाथै मैले अहिले जुन विदेशीहरूलाई कल्चर प्रोग्राम देखाउने काम अहिले पनि गरिरहेको छु। बिचमा मैले इन्टरनेसनल कल्चर एक्सचेन्ज भनेर विदेशीहरूलाई नेपालमा ल्याएर पनि गरेँ। म आफू पनि Germany, Slovenia, Belgium, Denmark, Sweden जस्तो धेरै युरोप कन्ट्रीहरूमा गएर मैले नेपालको कल्चर डान्सहरू देखाएर आएको छु। र अहिले पनि निरन्तर बेलुका मैले विदेशीहरूलाई नेपाली भोजन भन्ने ठाउँमा र ब्रिक्स क्याफे हाम्रो मोहित वंश आचार्यको त्यो ठाउँमा विदेशीहरूको लागि culture program Nepali typical dance देखाउँछु। साथसाथै 5 तारे होटलहरू जति पनि छन् 50% 5 तारे होटलमा विदेशीहरूलाई कल्चर प्रोग्राम देखाउनु पऱ्यो कि मसँग सम्पर्क राख्छ, म गरिदिन्छु, यस्तो यस्तो काम गरिरहेको छु। यो क्षेत्रमा लागेँ, यहाँहरूको माया पाएँ। मिस नेपालदेखि नै मैले बेस्ट ड्रेस पाएपछि म एकदमै मैले सुरुमा मलाई सेलेक्सन हुनु नै म एकदमै ठुलो जस्तो लाग्यो। त्यसपछि मैले एवार्ड पाउँछु भन्ने कुनै आश थिएन। मलाई ट्रेनिङबाट नै मैले धेरै कुरा सिकेँ र एवार्ड पनि पाएँ मैले बेस्ट ड्रेसको। त्यसपछि त्यही सँगसँगै मैले यो मेरो करियर सुरु गरेँ। त्यसपछि जब मेरी बासा खेलेँ, अरू सानो सबैको माया, दर्शकको माया त त्यत्तिकै पाइरहेको छु र साथसाथै मैले देश विदेश घुम्ने मौका पाएँ, दर्शकको माया र नेवार समुदायमा, म नेवार समुदायको हुँ, जातभातको कुरा नगर्नु भन्छ, तर नेवार समुदायले भक्तपुरबाट एउटा नृत्य सिरपाः भनेर अहिलेसम्म कसैलाई दिएको छैन। मलाई एकदमै ठुलो एवार्ड दिनुभएको थियो, त्यसमा पनि म खुसी छु। अब खुसीको साथसाथै दुःखको कुरा गर्नुहुन्छ भने मलाई सबैभन्दा दुःख लाग्ने मलाई माया गर्ने मेरो घरमा हजुरआमा हुनुहुन्छ, मेरो फुफू पनि छैन, फुफू बज्यै पनि छैन। मेरो घरको म पहिलो छोरी। मेरो हजुरआमाले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। हजुरआमा बिरामी हुनुहुन्थ्यो, बिरामी मान्छे गङ्गालालमा हुनुहुन्थ्यो, निको भयो भनेर शुक्रबार म हेरेर सबै हेरेर कुसुमा महोत्सवमा मलाई जानुपर्ने थियो। फ्राइडे मैले हजुरआमा हेरेर सबै भनेर अब ठिक भयो डिस्चार्ज हुन्छ भनेर म फ्राइडे कुसुमा गएँ। स्याटरडे जब म स्टेज चढ्न लागेँ मेरो हजुरआमा बितेको खबर मैले पाएँ। योभन्दा ठुलो दुःखको कुरा के पनि छैन। 2 दिनको लागि मलाई एक्लैले बोलाएको थियो, मैले आयोजकलाई भने मेरो हजुरआमा यसै बित्नुभयो, म आज चाहिँ प्रोग्राम गर्छु, म जान्छु भन्दा उता हजुरआमा बित्नुभयो, यता दर्शकले हामीलाई मार्छ, किनभने तपाईँ एक्लै हुनुहुन्छ महोत्सवमा, महोत्सवको आकर्षण अतिथि कलाकार राष्ट्रिय कलाकार तपाईँ मात्र हुनुहुन्छ, तपाईँ जान पाउनुहुन्न भन्यो। मैले यसो सोचेँ, हुन त हजुरआमा बित्नुभयो, यत्रो माया गर्ने हजुरआमाको मुख पनि हेर्न पाइनँ, तर दर्शकको माया भन्नु दर्शक सबैलाई मैले भनिराख्न पनि सक्दिनँ र आयोजकले पनि भन्न सक्दैन, दर्शकले के सोच्ला भन्ने सोचेर त्यो जुन लास लगेको बाजा फोनमा सुनेर फोन राखेर पनि मैले स्टेजमा गएर दर्शकलाई हँसाउनु पर्यो। यो मलाई एकदमै दुःख लाग्ने कुरा हो। र अर्को कुरा, जब म छोरी, सानो छोरी 38 दिनको छोरीलाई छोडेर म सुटिङमा जान्छु, त्यति बेला मलाई त्यो सुटिङमा एकछिन बस्दा पनि जब आफ्नो दुध बग्छ त्यसपछि छोरी याद आउँछ र यति पीडा हुन्छ, यति चित्त दुख्छ, काम गर्ने मान्छेले त बच्चा पनि नपाओस् जस्तो मलाई फिल हुन्छ। साथसाथै 9 महिना भएपछि मैले छोरीलाई छोडेर मेरी बासीकै सुटिङ क्रममा म दाङमा जानु पऱ्यो। दाङमा फोनको नेटवर्क पनि नटिप्ने, यता मेरो कान्छी छोरी भर्खर 9 महिनाको छोरी बिरामी छोडेर गएको थिएँ। म सुटिङ गरेर जहिले पनि राति छोरीलाई सम्झेर बल्ल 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 फोन लाग्थ्यो, फोनमा म जहिले पनि रोएर बसेको हुन्थेँ। त्यतिसम्म पनि पीडा हुन्थ्यो। मलाई यति लाग्छ कि सानो बच्चालाई छोड्नु पीडा र त्यो हजुरआमाको बितेको पीडा, म यो लाइनमा लागेर मैले यतिभन्दा दुःख अरू के दुःख भोग्नु परेन। आफ्नो परिश्रम मेहनतले दर्शकको मायाले यहाँसम्म पुगेँ। अझ पनि यहाँहरूको माया पाउनुभयो भने अझ पनि म मेहनत गर्न जाँदैछु। यस्तो दुःख भनेको आइरहन्छ गइरहन्छ, त्यो दुःखलाई पनि सम्हाल्न सक्ने, त्यसलाई सहन सक्ने हिम्मत भगवान्ले मलाई दिनुभएको छ। त्यो कारणले गर्दाखेरि अहिले म यहाँसम्म पुग्न सफल भएको हो कि जस्तो मलाई लाग्छ। अब यो क्षेत्रमा लागेपछि मान्छेले जसको पनि यो गरौँ त्यो गरौँ भन्ने हुन्छ। मेरो त मैले भनिहालेँ, मेरो सुरुमा मलाई एउटा राम्रो नृत्याङ्गना मात्र बन्ने इच्छा थियो, यहाँहरूको मायाले म पुगेँ। तर पनि मान्छेहरूले यो फिल्डमा प्रगति गर्दा पनि यो कसरी प्रगति भयो, यो योसँग लाग्यो त्योसँग लाग्यो भने नाम जोड्ने, प्रगति नगर्दा नि यो केटीले यस्तो भएर पत्तुर भयो भन्ने। मलाई के लाग्छ भने जुनै पनि फिल्डमा पनि आइमाईलाई चाहिँ अलिक एकदमै डोमिनेट गर्ने प्रवृत्ति छ। अब मेरो केसमा हेर्नुहुन्छ भने म गर्वका साथ भन्छु, मलाई यो फिल्डमा लाग्नलाई म कसैको हात समातेर पनि आएन, म सिङ्गल आफ्नै हिसाबले आएँ। जब अहिले पनि म जुन स्टेज प्रोग्रामहरू जान्छु, जति ठाउँमा जान्छु, सुरुमा मैले अन्जु महर्जन उहाँसँग महिला जोडी बनाएर गएँ। उहाँको व्यस्तताको कारणले गर्दा कहिले म सुरवीर पण्डितलाई लान्छु, कहिले म भटभटेलाई लान्छु, कहिले बान्द्रेलाई लान्छु, कहिले रवि डङ्गललाई लान्छु। भनेको मतलब प्रोग्राम मलाई आएको चिजमा म बोकेर हिँड्छु, म कसैको साथमा मलाई लगा मलाई लगा भनेर मैले अहिलेसम्म त्यस्तो गरेको छैन। भने म केटी मान्छेले पनि केही गर्न सक्छु भनेर देखाउन चाहने महिला हुँ म। मलाई घरैमा पनि श्रीमानको अन्डरमा बस्न मन लाग्दैन, घरमा बुवाको अन्डरमा बस्न मन लाग्दैन भने सिरियलमा स्टेजमा पनि म आइमाईले के गर्न सक्छु भनेर देखाउन खोजेको हुँ र गरिरहेको पनि छु। र अब यहाँलाई एउटा नभनी नहुने कुरा, महिला डाइरेक्टर यो पहिला यो पहिला यो पहिला भने धेरै होडबाजी छ। मैले कुनै पहिला पहिला त भन्ने इन्टरभ्यूमा पनि भन्ने गरेको थिएँ, जो होस् नेपालमा सबैभन्दा पहिला सिआइडीको डाइरेक्सन, टेलिफिल्म डाइरेक्सन मैले नै गरेको हुँ जस्तो मलाई लाग्छ। हो होइन, तपाईँले मूल्याङ्कन गर्नु। दृष्टि भन्ने सिरियल आउँथ्यो, त्यसमा 162 भाग म आफैले डाइरेक्सन पनि गरेको छु मैले। त्यो कारणले गर्दा मैले कलाकारितामा धेरै दुःख गरेँ, बिना कसैको लौरो कसैलाई नसमातिकन आफ्नै मेहनत र आफ्नो परिश्रमले यहाँसम्म पुगेँ। म यो भन्न चाहन्छु, कलाकारितामा लाएर खाना लाउनै पाउँदैन, एकदम गलत। मलाई हेर्नुहोस्, मैले आफ्नो मेहनतले आफ्नो कमाइले घर बनाएको छु। काठमाडौँ जस्तो ठाउँमा बिहा गरेपछि जग्गा किनेर घर बनाएको छु। अहिले म गाडी चलाएर हिँड्छु, सान देखाएको नभन्नु होला, मेहनतले आफ्नो पैसाले कसैको एक रुपियाँ नलिकन मेरो आफ्नो मेहनतले आफूले कमाएर म आफ्नो घरमा बसेको छु, आफ्नो गाडी चलाएर हिँड्छु। दुईवटा छोरीलाई मैले राम्रोसँग पालिरहेको छु, राम्रो स्कुलमा पढाइरहेको छु। भन्नुको मतलब यसलाई तपाईँले अन्यथा नलिनु होला, मेहनत गर्यो भने राम्रो बाटो लाग्यो, अनुशासन र लगनशील भयो भने जुनै ठाउँमा पनि राम्रो छ। एकैचोटि हतारिएर म ठुलो मान्छे बन्छु, म यस्तो बन्छु, पल्लवप्रसाद डङ्गोल यस्तो भयो, अहिले म भन्छु धुर्मु सुन्तले कति गरिरहेछ, म त्यो ठाउँमा पुग्न चाहन्छु, तर एकैचोटि म सक्दिनँ। म पनि गर्छु होला समाजसेवा, तर अहिले मलाई दुईवटा बच्चा पाल्नु छ, मेरो परिवार पाल्नु छ, सबै चिज गर्नु छ। मलाई पनि भविष्यको इच्छा यसरी धुर्मु सुन्तले जस्तो करोडौँ लगानी गरेर म घर बनाउन नसकौँला, उनीहरूले गरेको काममा म सहयोग गर्छु, तर मेरो भविष्यमा एउटा एकदमै महत्त्वपूर्ण लक्ष्य, मैले पैसा कमाएँ भने म महिला हिंसा, जसलाई जुन महिला हिंसामा छ, जुन महिला पुरुषबाट पीडित छ, त्यो चिज महिला हिंसाको लागि महिलाबाट एकल महिला भन्छ नि, त्यो एकल महिला भन्दा पनि कहिले पनि एकल महिला नहोस् जस्तो लाग्छ मलाई। त्यो महिलालाई कुनै पनि सहयोग गर्ने संस्था खोल्ने, त्यो संस्थाबाट उनीहरूले काम गरेर आफै आत्मनिर्भर हुने काम त्यो गर्न म चाहन्छु, भविष्यमा म गर्छु पनि होला जस्तो मलाई लाग्छ। अर्को कुरा म के भन्न चाहन्छु भने हामी नेपालीको एउटा नराम्रो बानी, कसैले के गर्न खोज्यो भने उसलाई हौसला दिने होइन, ए यो केटीले यस्तो गरे कसरी गरे यसले, एउटा कोही सपोर्ट त्यो भएर हुन्छ कि उसलाई एकदमै ह्यारेस बनाएर हुन्छ कि खुट्टा तान्न खोज्ने। तर म यस्तो छु कि मलाई कसैले के आफूले गर्न खोजेको काममा म कसैले भनेको कुरा पनि मान्दिनँ र टेर्दिनँ र सुन्दिनँ पनि। जबसम्म मेरो मनले रङ भन्दैन तबसम्म म कसैको, मेरो मम्मीले मलाई जहिले नि भन्नुहुन्छ यसलाई नगर भन्दिनँ, नगर भनेपछि म लुकेर होस् जे गरेर होस् म गर्छु, गरेरै छाड्छु त्यो काम। त्यो कारणले गर्दा मेरो मम्मीले मलाई कहिले पनि नगर भन्ने चिज गर्नुहुन्न भन्नुहुन्न र अहिलेसम्म मेरो मम्मीलाई टाउको निहुराउनु पर्ने गरेर मैले कुनै काम गरेको पनि छैन ल जिन्दगीभर गर्दिनँ पनि, चाहे मम्मी होस्, चाहे देश होस्, चाहे नेपाल होस्, चाहे दर्शक होस्, ल मेरो मनलाई होस् आफू निहुरिनु पर्ने काम म गर्दिनँ पनि। र त्यो कसैले खुट्टा तान्ने प्रवृत्ति छ त्यो नगरिदिनु होला कसैले पनि। आफ्नो आफूलाई पाएको चिज कहिले पनि असै गुमाउनु सक्दैन। मलाई के लाग्छ भने कसैले कुनै फिल्ममा रोलको लागि अफर गर्यो भने मेरो ठाउँमा असर कसैले खेल्यो भने त्यो चिज मेरो लागि होइन भन्ने सोध्छु म। साथीभाइले कति चिज के हुन्छ, अरू एक दुईजनासँग कुरा भइसकेको हुँदो रहेछ, त्यो फिल्मको लागि मलाई बोलाउँछ, म गएपछि मेरो खोस्यो भन्ने चलन पनि छ। म जिन्दगीमा त्यो भन्दिनँ पनि, किनभने मलाई मेरो लागि सुइटेबल छैन, मेरो लागि बनेकै होइन त्यो चिज भन्ने सोध्छु। देश विदेशको प्रोग्रामहरू हुन्छ, ए तिमी चाहिँ गयो मेरो ठाउँमा गयो, मैले छोडेको गयो भन्ने कुरा हुन्छ। यो चिज पनि नगरिदिनु होला हाम्रो साथीभाइहरूले पनि। जसको लागि जे हो, जसको लागि जे बनाए हुन्छ त्यो मात्रै पाउँछ। जे चिज पनि आफूलाई लेखेको, जुन हाम्रो छैठीको दिनमा भगवान्ले लेखेको हुन्छ भन्छ नि, चाहे बिहे होस्, जन्म होस्, मरण होस्, घर होस्, जे होस्, त्यो दिनमा लेखेको चिज मात्र पाइन्छ र त्यस कारणले गर्दा ईर्ष्या दाह नगरिकन यो फिल्डमा निरन्तर अनुशासन लगनशील भयो भने धेरै राम्रो छ यो फिल्ड। फिल्ड भनेको कुन चाहिँ अब मान्छेले डक्टरी पेसा हेर्नुहोस्, नर्सलाई त्यतिकै नराम्रो भएर भनिरहेको हुन्छ, नर्स पनि केटी मान्छे हो। एयर होस्टेसलाई भन्नुहोस्, पाइलट केटा मान्छे, अहिले त पाइलट पनि केटी छ, तर नराम्रो एयर होस्टेसलाई भनिरहेको हुन्छ। केटी मान्छेले काम नगर्नु, आइमाईले काम नगर्नु, आइमाईले गरेको हेर्न नसक्नु, यो त भएन नि। आइमाई पनि त मान्छे हो, केटी मान्छे पनि मान्छे हो। त्यो कारणले गर्दा केटा र केटी छुट्याउने काम नगरिदिनु होला। केटाले जे गर्न सक्छ केटी मान्छे त्यही गर्न सक्छ। उहाँलाई हौसला, झन् आइमाई मान्छेलाई हौसला बढाइदिनु होला। र म के भन्न चाहन्छु भने अघि पनि मैले भने पैसाको कुरा, म सिरियल मात्र होइन, म बेलुका कल्चर प्रोग्राम पनि चलाउँछु र साथसाथै अहिलेसम्म पनि म 3टा स्कुलमा डान्स सिकाउँछु अहिलेसम्म पनि, मेरिडियन इन्टरनेसनल, रिफ्स स्कुल र एकदा भन्ने कुरा। भनेको मतलब मलाई यो पुग्यो भनेर म छोड्ने गर्दिनँ। कति मान्छेले भन्छ मलाई, ए अहिले पनि सिकाइरहेको छु भन्छ, म सिकाइरहेको छु। अर्को कुरा, म सडक नाटक आफै लेख्छु, आफै खेल्छु र आफै डाइरेक्सन पनि गर्छु। वर्ल्ड भिजनको लगभग बाल विवाह, बाल हिंसा, महिला हिंसा र बाल शिक्षा, महिला शिक्षा सम्बन्धी नाटकहरू मैले वर्षमा 100-150 वटाभन्दा बेसी नाटक म गाउँ गाउँमा गएर गर्न जान्छु र छाउपडी यस्तो यस्तो हेरिसकेपछि मलाई अझ पनि पीडा हुन्छ कि महिला किन महिलालाई यस्तो डोमिनेट भन्ने मलाई गाउँ गाउँ जाँदा अझ नै पीडा हुन्छ। त्यो छाउपडी एकदमै 14-15 वर्षमा बिहा गरेर बच्चा पाउने त्यो संस्कार अझ पनि हाम्रो गाउँ गाउँमा धेरै छ। यो चिजहरूलाई पनि हटाउनु पर्ने छ। मैले सक्दो, मैले अघि पनि भने, मेरो भविष्यको लक्ष्य भनेकै महिलाहरूलाई माथि उठाउनलाई के गर्न सक्छ, मैले पुग्ने, मलाई घर मेरो दुईवटा बच्चालाई पुग्ने भइकन कमाइसकेपछि मेरो लक्ष्य भनेकै यही समाजसेवा गर्ने मेरो इच्छा छ। मैले चाहिँ धेरै दुःख गरेर यो फिल्डमा आएँ। मभन्दा पनि यो फिल्डमा मान्छेले हेर्दाखेरि अहिले आएर पल्पसा डङ्गल चम्सुरी यति भएको एकदमै सजिलोसँग भएको चाहिँ होइन। मेहनत, लगनशील परिश्रम, कति दुःख भयो होला। त्यो दिन म सम्झिन, मलाई पछाडिको दिन सम्झिन चाहन्न, बिर्सिसकेँ मैले त्यो दिन। र यहाँसम्म पुग्नलाई यहाँले पनि कसलाई इच्छा छ, यो फिल्डमा आउने इच्छा छ भने ठाउँ राम्रो नराम्रो जुन ठाउँमा पनि हुन्छ, जुनै पेसामा पनि हुन्छ, आफ्नो मन सफा हुनुपर्छ, आफू राम्रो हुनुपर्छ, जुन पेसा पनि राम्रो छ। त्यो कारणले गर्दा फिल्म लाइन यस्तो, कलाकार लाइन यस्तो भन्ने चिज कहिले नसोच्नुहोस्। यो लाइनमा आउने हो भने मेहनत, धैर्य, लगनशील गरेर यो लाइनमा आउनु हो भने तपाईँको भविष्य राम्रो छ। जो इन्ट्रेस्ट छ त्योहरू आउनुहोस्, हतार नगर्नुहोस्, यति भन्न चाहन्छु। साथसाथै मलाई आएर यति बोल्ने मौका दिनुभएकोमा यो लाइक नेपाल, हाम्रो कृष्ण रूपाखेती, सुस्मिता कार्की, साथसाथै इन्टायर लाइक नेपाल टिमलाई मेरो हृदयदेखि नमस्कार। जतिले यो सुन्नुहुन्छ, हेर्नुहुन्छ, उहाँ दर्शकहरूलाई पनि मेरो हृदयदेखि नमस्कार। हजुरहरूको माया यति नै पाइराखोस्। यस्तो माया पायो भने म अझ अझ पनि प्रगति गर्नेछु, यहाँलाई अझ पनि हँसाउनेछु, यहाँलाई अझ पनि मनोरञ्जन दिनेछु। यति भन्दै म बिदा चाहन्छु। नमस्कार।
केटी मान्छे भए तापनि केही गर्न सक्छु भन्ने आँट बोकेर उनी अघि बढिरहिन्। आफ्नै कमाइबाट उनले आफ्नो एउटा घर संसार पनि बसाइन् र उनी अहिले आफ्नो परिवार पनि चलाइरहेकी छिन्। मेहनत र अनुशासनमा रहेर काम गरेमा यो क्षेत्रमा एक दिन अवश्य सफल हुन्छ भन्ने उनको धारणा छ। भविष्यमा गएर उनी महिला हिंसा सम्बन्धी केही कामहरू गर्ने आफ्नो इच्छा पनि व्यक्त गर्दछिन्। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको कुराकानी गर्न तपाईँहरू सामु उपस्थित हुनेछौँ। त्यतिखेरसम्म likenepal.com हेर्न नभुल्नुहोला। likenepal.com, leading the Nepalese entertainment.